Hello everyone, welcome back to your channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियोको साथमा आएको छु। अनि आज चाहिँ हामी तिनजना छौँ। अहिले चाहिँ आज तिनजनै भइन्छ होला क्या झन्, अरू जान्छन् त केटाहरू।
सुमन के
त्यही हो गाइस, हामी चाहिँ गलिङ जाँदैछौँ। अहिले चाहिँ यहाँ पोन्टारतिर छौँ। ल गाइस, हामी चाहिँ बसमा आइयो।
आइयो।
यहाँ चाहिँ यसो ब्रेकमा ग्यास भर्दै उहाँ देख्न सक्नुहुन्छ भोजेलाई। यो चाहिँ हाम्रो आशिष छ यहाँ, विवाहित पुरुष देख्न सक्नुहुन्छ।
बाहिर
भाइरलै आशिष चाहिँ भाइरलै हो। ल गाइस, हामी चाहिँ यहाँ बसमा तेल हाल्न आएछौँ। कता हाल्ने, यता त होइन उता। त्यो शालिग दाइलाई देख्न सक्नुहुन्छ हो न, यतातिरको त्यस्तै भइरहेछ शालिग दाइ।
यसो देखेर कसरी पैसा हाल्न मन भयो यहाँ हाल्नु छ। होइन ब्लग खोल्नु अहिले पनि शालिग्राम पाठक
तेल हालेको भ्लग गरेर बस्ने हो शालिग दाइले।
साइकल कामै त्यही हो त ब्लग गर्ने।
ल गाइस, देख्न सकिन्छ टेकर पड्क्यो, त्यस्तै हो। हेर्नु ड्राइभरको जिन्दगी गाइस। धुलो उडाउँदै यहाँ कोटेगाउँ तल पुगिया विवेक राणाको घरतिर। त्यही हो गाइस। ए तपाईँ त गोरो देखिया छ यार, गोरो देखिँदो रहेछ के त
म मान्छे नै गोरु हुन्छ अनि
त गोरो होस्। ल गाइस, हामी चाहिँ अब छेत्रीपाल पुग्यो। ल गाइस, हामी चाहिँ दिमिक आइयो।
आइयो गाइस
जक्खड पार है गाइस, जक्खड त जहिले पनि जक्खडै हो।
भोलि भइयो अन्त।
ल गाइस, गलिङ पनि आइयो। सुजनले निन्द्रा लाग्यो गाइस, दिदी गरासलाई। ल गाइस, हामी चाहिँ फाइनली आइयो ग्यारेजमा। बस गराइन्छ अब चट्ट पारामा। सुशान्तजी, हजुर त ढोका खोल्न एक्सपर्ट है।
हजुर हामी त
हामी त हो हजुर।
ढुक्क हो क्या।
स्केट पार्क पनि गाइस खाली खाली हो, देख्न सक्नुहुन्छ। सुरु सुरुमा चलपल भएको, अहिले त रित्तै छ। दुईटा मात्रै हेर्नै गाइस हामी चाहिँ
तर म मात्र हो क्या। कति
देख्न सक्नुहुन्छ गाइस, दुईजना मात्रै स्केट पार्कमा। मलाई चाहिँ खासै खेल्न आउँदैन है। ए ल गाइस, स्केटिङ खेल्दा खेल्दा पसिना भइरहेछ, त्यही पनि खेल्न छोड्ने छैन। गीत बजाएर अझै सुशान्त पनि। त्यही हो गाइस, रमाइलो हुँदैछ। नवीन चाहिँ आउनु भएन, उहीँ बस गराउँदै हुन्छ। हामी चाहिँ यसो स्केट खेल्दै गयो। त्यही हो, दुईजना मात्रै।
फेरि अर्को ठाउँमा बस गराउन यो गाइज। के भयो त गाइज गाडीलाई भन्ने कुरो भयो।
भन्नुहोस् त।
ल गाइज देख्न सक्नुहुन्छ यहाँ जर्सी सर्सी किनेर आयौँ।
अब
अनि सुशान्तले चाहिँ मलाई यो जर्सी गिफ्ट दिए, त्यही हो मेरो चाहिँ यसलाई सधैँको लागि हो, एकछिनको लागि होइन। कस्तो देखिया त गाइज यो जर्सीमा मलाई कमेन्ट गरिदिनु होला।
भोलि बल खेल्ला
जहाँ किने। ल गाइज यहाँ यसो सफा गर्ने छ गाडी, त्यही भएर तेल लिन आयो। ए पेट्रोल तेल त्यही त नि। कस्तो देखिया त गाइज मलाई जर्सीमा भनिदिनु होला, नयाँ नयाँ जर्सीमा।
यसो सरको माया देखाइदिनु लागि अनि अरू केही
अरू केही होइन, देख्न सक्नुहुन्छ भ्यू कस्तो छ राम्रो।
यसो सुशान्त अधिकारीलाई म्यासेज हान्दा हुने हो के अरे, सिङ्गल भएको जेटले अब के गर्नु।
तपाईँले जतिखेर नि यही भन्छ यार जुन भ्लगमा नि यार भयो पहिलोचोटि नभए यही सफा गर्ने।
पहिलोचोटि बस्छ
फेरि दाईहरू खिच्नु सुबी कुच्चो भाइ ओइ कुद्दी भनेको बाइकमा बसिरहेको। ल गाइज राति भइहाल्यो। यहाँ चाहिँ राति हुन्छ गाइज। अनि यहाँ बस बन्दै अझै यो हारेको गाइज बनाएर के होइन, त्यही हो गाइज। नवीन दाइले चाहिँ अलिक सन्चो छैन, अँधेरो देखिया यतातिर चाहिँ,
अघि भएर होला नि।
यतातिर उज्यालो देखिया यतातिर अँधेरो। के गर्छस् भाइ फेरि भन्दा
यसो मासु डुल्न जानु न, गलेङको भाइब फिल्म होइन।
पर्दैन मास्टर डुल्ने होइन गाइज। देख्न सकिन्छ गलिङ बजार जाडो जाडो छ, त्यही भएर गाई ज्याकेट लगाइदियो।
डेली डेली।
ल गाइज हामी चाहिँ नास्ता सास्ता खाएर हिँड्ने गलेङबाट। मोबाइलमा चार्ज पनि थोरै छ गाइज, अब चाहिँ भ्लग गर्न पाइन्न जस्तो छ। अब त्यही हो गाइज, स्टाइलमा बसेर गाइज। ल गाइज अब चाहिँ हामी हाम्रो चापकोट लाइनतिर जाँदैछौँ। आजको लागि चाहिँ यति नै गाइज, अब अर्को भ्लगमा भेटौँला। Bye bye.